नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज बिहानै मेसेन्जरमा एकजना मेरो फलोवर्सले यति सुन्दर फोटो पठाइदिनु भयो। तपाईँहरूले यो फोटो पनि हेर्नुहोस् है। 1890 अनि 19औँ शताब्दीको अन्ततिर यसरी चाहिँ हाम्रो पुर्खाहरूले बाँसहरू काटेर यसमा पानी भरेर पानीहरू बिक्री गर्नुहुन्थ्यो अरे। अनि यो फोटो चाहिँ एक्चुअलमा अपलोड गरेको रहेछ स्टोरी अफ कालिम्पोङले है। उहाँहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ, किनभने स्टोरी अफ कालिम्पोङले पनि पुरानो फोटोहरूलाई धेरै संरक्षण गर्नुभएको छ, धेरैभन्दा धेरै अपलोड गर्नुभएको छ उहाँहरूले पनि। यसरी हामी एक दुसरामा हातेमालो गरेर अगाडि बढ्नुपर्छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मलाई यो फोटो पठाइदिनु भएको उहाँको नाम हो देवेन्द्र बस्नेत, उहाँले पठाइदिनु भएको थियो। अनि तपाईँहरूलाई म यो फोटोको दुईजना हाम्रो पुर्खाको अनुहार देखाउँछु, हेर्नुहोस् त, अनुहार देख्नुभयो होला है। अनि अर्को फोटो देखाउँछु म तपाईँहरूलाई। पहिला यसरी बाँसहरू काटेर बादमा चाहिँ फेरि पानीहरू भरेर चाहिँ यसरी बोक्थेछ। अर्को फोटोमा देखाउँछु, हेर्नुहोस् है। यो हेर्नुहोस् त, तपाईँहरूलाई मैले अनुहार देखाएँ है हाम्रो दुईजना पुर्खाको। अनि उहाँहरू दुईजना सेम छ, हेर्नुहोस् न, सेम होइन उहाँहरू नै हो। हेर्नुहोस् त, पहिला बाँस काटेर चाहिँ आफै बाँस काटेर यसरी बनाएर यसरी पानीहरू भर्थेछ। कति मर्मदायक सम्झना छ है साथीहरू। यी दुइटै फोटोले एकदमै मन छुयो साथीहरू मेरो। हेर्नुहोस् कति प्यारो छ, हेर्नुहोस् न, यसरी यत्रो ठुलो बाँसहरू यत्रो यत्रो भएर हेर्नुहोस् कस्तो चित्त दुख्दो फोटो छ यो। माया लाग्दो छ, धेरै माया लाग्दो। यस्तो छ हाम्रो पहाडको सम्झनाहरू। हजुरहरूले हेर्नुभयो होला, कस्तो लाग्यो है कमेन्ट गरेर भन्नुहोला। किनभने हामीले यो चिजहरू चाहिँ, यो सबै फोटोहरूले चाहिँ डरलाग्दो इतिहास बोकेको छ क्या हाम्रो पहाडको। त्यसले गर्दा अहिले हाम्रो समाजमा, हाम्रो वरिपरि धेरै यस्तो चिजहरू भइरहेछ जो चाहिँ हामी विदेशी भनेर भनिन्छ है। उहाँहरूलाई चाहिँ यो चिजहरू देखाउनुपर्छ क्या हामीले। 1890को फोटोहरू देखाइदिनुपर्छ उहाँहरूलाई, तब थाहा लाग्छ हामी चाहिँ यहाँ कहिलेदेखि रहेछौँ पहाडमा भनेर। त्यसले गर्दा पनि यो फोटोहरूलाई हामी सबैले जति सक्दो अगाडि देखाउनुपर्छ, सेयर गर्नुपर्छ है। तपाईँहरूले पनि सबैजनाले सेयर गरिदिनु होला। अनि जो पनि युट्युबमा हेर्नुहुँदैछ युट्युबको पनि सेयर गरिदिनु होला। अनि सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला। म हरेक दिन यस्तो पुरानो फोटोहरू लिएर आउने गर्छु। तपाईँहरू सबैजनालाई त्यही रिक्वेस्ट गर्न चाहन्छु है, हाम्रो पुरानो ठाउँहरूलाई सँगालौँ, सम्हालौँ होइन, माया गरौँ, तब त यो बाँचेर जान्छ। नभए त कसैले याद गरेन भने अबको 10-20 सालमा सबै यो फोटोहरू पनि हराएर जान्छ होला। त्यसले गर्दा हजुरहरूलाई रिक्वेस्ट छ, यति सुन्दर सुन्दर प्यारो प्यारो फोटोहरू त्यतिकै बिलाएर नजाओस् भन्छु कि म। तपाईँहरूले पनि एकपल्ट आफ्नो दिलमा हात राखेर भन्नुहोस् है, तपाईँहरूलाई पनि पक्कै त्यो एउटा मनमा त्यस्तो फिल आउँछ। किनभने हाम्रो बाजे बोजूहरू, हाम्रो पुर्खाहरू धेरैभन्दा धेरै दुःख गरेर चाहिँ यहाँ संसार छोडेर जानुभयो। यो पहाडको हरेक माटोको त्यो कण कणमा हाम्रो पुर्खा, हाम्रो बाजे बोजूहरूको खुन पसिना गाडिएको छ। त्यसले गर्दा यो चिजहरू चाहिँ हामीले सँगाल्नुपर्छ है साथीहरू। ल हुन्छ, कस्तो के लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोला। धन्यवाद सबैमा।